भ्रमणको निम्ति केवल एक दिन मात्रै रहेको छ है, तयारी कस्तो चलिरहेको छ?
हेर्नुहोस्, यो ऐतिहासिक समारोहमा हामी सम्पूर्ण सहभागिता बन्नुको निम्ति सम्पूर्ण सिक्किमे जनता उत्साहित छौँ। त्यसको साथसाथमा सरकार तर्फबाट भयो, हाम्रो पार्टीको तर्फबाट भयो र अन्य स्वयंसेवकहरू अहिले रात दिन गरेर खटिरहनु भएको छ यस पाल्जोर स्टेडियमको परिसरमा। त्यसको साथसाथमा उहाँलाई भव्य स्वागत गर्नुको निम्ति बिरालु द्वारदेखि जुन तपाईँको हस्पिटल डाँडासम्म विभिन्न जातीय झाँकीहरू राखिनेछ, विभिन्न जातीय सम्प्रदायहरूको उहाँहरूको सांस्कृतिक टोलीहरू राखिनेछ, त्यसको पनि अहिले कोअर्डिनेसनहरू भइरहेको छ र सम्पूर्ण सिक्किमको 22वटा जातिहरू नै लागि पर्नु भएको छ। उहाँको शीर्ष नेतृत्व गर्नेहरू यो कार्यक्रमलाई भव्य अनि सफलदायक बनाउनको निम्ति लागि पर्नुभएको छ। त्यसको साथसाथमा यहाँ पाल्जोर स्टेडियममा तपाईँले हेर्नु सक्नुहुन्छ, गृह विभागदेखि लिएर रोड्स एन्ड ब्रिजेस डिपार्टमेन्ट अनि जति पनि लाइन डिपार्टमेन्ट पावर भयो, त्यसरी नै सम्पूर्ण विभागको भोलिन्टियर्सहरू भयो, कर्मचारीहरू पनि उहाँहरू खटिरहनु भएको छ। र त्यसको साथसाथमा जुन क्राउड म्यानेजमेन्ट भयो, भोलिन्टियर म्यानेजमेन्ट भयो, इभेन्टको अन्य कुराहरूमा जोरदार रूपमा तयार गर्नुको निम्ति हाम्रो पार्टीको भोलिन्टियर्सहरू, हाम्रो पार्टीको युवा अनि नारी शाखाकोहरू पनि तत्पर रूपमा खटिरहनु भएको छ। र अहिले जुन स्टेज बनाउने काम धमाधम भइरहेको छ, त्यसरी नै यहाँनिर कल्चरल ट्रुप्स छ, कल्चरल लगभग 1000 जनाको डान्सर्सहरू विभिन्न एकाडेमी, विभिन्न स्कुल कलेजेसहरूबाट हुनुहुन्छ। उहाँहरू पनि बिहानैदेखि नै रिहर्सल गरिरहनु भएको छ र एउटा इन्टिग्रिटी डान्स हामीले यहाँ प्रस्तुत गरिरहेका छौँ। त्यसमा विशेषतः सिक्किमका आमा दिदीबहिनीहरू जो सेल्फ हेल्प ग्रुप हुनुहुन्छ उहाँहरूको पनि सहभागिता रहनेछ र कार्यक्रमको तयारीको अन्तिम चरणमा हामी छौँ र यसको निम्ति सम्पूर्ण जो जो तयारीमा लागेका छन् उहाँहरू निष्ठापूर्वक खटिरहेका छन्।
प्रधानमन्त्री चाहिँ सिक्किम स्थापना भएको, भारत गणराज्यमा समावेश भएको 50 वर्ष पूर्ण भएको अवसरमा आउनुभएको हो नि त है।
हजुर,
अबको प्रधानमन्त्रीको भ्रमण र सिक्किमको आउँदो 50 वर्ष के यसले सङ्केत गर्छ?
यसमा तपाईँको दुईटा कुरा छ। एउटा त सम्माननीय मुख्यमन्त्रीज्यूले अघिबाटै अबको 50 वर्षपछिको कार्यक्रम सुनौलो, समृद्ध अनि सामर्थ्य सिक्किम उहाँले अघिबाटै भनिसक्नु भएको छ। त्यसको साथसाथमा माननीय प्रधानमन्त्रीज्यूले विकसित भारत 2047 को नारा दिनुभएको छ र विकसित भारत अनि जुन सुनौलो अनि समृद्ध अनि सामर्थ्य सिक्किमको जुन यो मिसन छ, यो दुईटालाई साथमा लिएर हिँड्नेछौँ। हामी सानो राज्य भए तापनि हामी भारतीय हुनुमा हामी एकदम गर्वबोध गर्छौँ। हामीले भारत सरकारले दिएको सम्पूर्ण योजनाहरूलाई निष्ठापूर्वक निभाएका छौँ। सिक्किमे जनता जहिले पनि भारतीय हुनुमा एकदम गर्वबोध गर्दछ, जहिले पनि उहाँले गर्व गर्छन्। त्यही अनुरूप अबको 50 वर्षमा भारत सरकारसँग मिलेर हामी पूर्ण रूपले सिक्किमको विकासतर्फ ध्यान दिनेछौँ र सिक्किमको हरेक जनताले न्याय पाउनुपर्नेछ, सिक्किमे को हरेक घरमा विकास हुनुपर्छ, सिक्किमे युवाहरू ऊर्जावान हुनुपर्छ, सिक्किमका हरेक समुदायको रखरखाव अर्थात् उहाँहरूको सुरक्षा हुनुपर्छ भन्ने हाम्रो किटान छ र यही नाराहरू, यही सङ्कल्पसहित हामी अघि बढ्नेछौँ।
हजुर, सिक्किम राज्यमा जति पनि मुद्दाहरू चलिरहेछन् त्यसलाई लिएर पनि प्रधानमन्त्री सामु केही मागहरू, केही मुद्दाहरू राखिनेछ कि छैन?
यसमा हेर्नुहोस्, सम्माननीय मुख्यमन्त्रीले जहिले पनि केन्द्रीय नेतृत्व गर्नुभयो, प्रधानमन्त्रीलाई भेट्दाखेरि सिक्किमको मुद्दाहरू विभिन्न ठाउँमा उठाइरहनु भएको छ। त्यसको साथसाथमा हाम्रो दुई सांसदले जब सदनमा उहाँहरूले पालो पाउँछन्, उहाँहरूले सिक्किमका राजनीतिक मुद्दाहरू भयो, अन्य मुद्दाहरू पनि उठाइरहेका छन्। र यस बखत हामीले विशेष त सम्माननीय मुख्यमन्त्रीज्यूले अघिबाटै भनिसक्नु भएको छ कि प्रधानमन्त्रीज्यू आउनु नै हामी सम्पूर्ण सिक्किमीको निम्ति गर्वको विषय हो र उहाँ यस 50 वर्षको यस ऐतिहासिक पलमा सिक्किमे जनता समक्ष उहाँको समय मिल्नु यो नै हामी सम्पूर्णको निम्ति हर्षको कुरा हो। र हामी सायदै मुख्यमन्त्रीज्यूले केही डिमान्ड त राख्नुहुने छैन, तर विभिन्न डिमान्डहरूबाट अघिबाटै सम्माननीय मुख्यमन्त्रीज्यूले प्रधानमन्त्रीज्यूलाई भेट्दाखेरि राखिसक्नु भएको छ र हामी चाहन्छौँ प्रधानमन्त्रीले यो कुराहरू अघिबाटै धेरैवटा कुराहरू सिक्किमको गरिसक्नु भएको छ र गर्ने आश्वासन पनि दिइसक्नु भएको छ। त्यही अनुरूप हामी त्यस दिन विशेषतः सिक्किमे जनता सम्पूर्ण एक भएर बृहत रूपमा भेला भएर राष्ट्र नेता अनि विश्वले मानेको एक शक्तिशाली नेता श्री नरेन्द्र मोदीज्यूलाई स्वागत गर्नेछौँ।
उहाँको कार्यक्रममा आम जनता जति पनि आउन चाहन्छन् उहाँ सबै आउन पाउने हो कि सर केही सीमित सङ्ख्या राखियो?
सबैजना आउनु सक्नुहुनेछ। यसमा दुईटा क्याटेगोरी छ। जो बाटोमा स्वागत गर्नुहुन्छ तपाईँहरू अलिक चाँडो 7:30 भन्दा अघि नै आएर बाटोमा तपाईँहरू बिरालोद्वारदेखि तपाईँको यो हस्पिटल डाँडासम्म बस्नु सक्नुहुनेछ। त्यसको साथसाथमा जो यो पाल्जोर स्टेडियम परिसरमा प्रवेश गर्न चाहनुहुन्छ उहाँहरू पनि 8 बजीभन्दा अगाडि नै पस्नुपर्नेछ। किन भन्दाखेरि प्रधानमन्त्री आउँदाखेरि विभिन्न सेक्युरिटी एरेन्जमेन्ट हुन्छ, प्रोटोकल को तपाईँको विभिन्न हामीले पालना गर्नुपर्नेछ र त्यो प्रोटोकलहरूलाई हामीले उहाँहरूलाई पालना गर्दै, किनभने एसपिजी आइसक्नु भएको छ, प्रधानमन्त्री कार्यालयबाट यहाँ निरीक्षण टोली पनि आइसक्नु भएको छ। त्यसर्थ 8 बजीदेखि उता सायद भेहिकुलर मुभमेन्टहरू अलिकति बन्द हुन्छ र हामी प्रवेश पनि यो पाल्जोर स्टेडियममा निषेध गर्नेछौँ। त्यसर्थ तपाईँहरू सम्पूर्ण आइदिनुहोस्। र एउटा कुरा चाहिँ म पार्टीको तर्फबाट, सरकारको तर्फबाट अनि सम्माननीय मुख्यमन्त्रीज्यूको तर्फबाट सम्पूर्ण आम जनतालाई निवेदन गर्न चाहन्छु, त्यो हो तपाईँहरू यस कार्यक्रममा आउँदाखेरि आफ्नो पारम्परिक वेशभूषा लगाएर आइदिने भनेर म तपाईँहरूलाई अपिल गर्न चाहन्छु। त्यसको साथसाथमा अर्को अपिल के छ भन्दाखेरि देशको हाम्रो शीर्ष नेता आउनुहुँदैछ, उहाँलाई सम्मान जनाउँदै उहाँको स्वागतको निम्ति तपाईँहरू सम्पूर्ण सिक्किमे जनताले आफ्नो घरमा भोलि नै तिरङ्गा लहराइदिने, त्यो तिरङ्गा लाउँदाखेरि राम्रो प्रकारले राम्रोसँगले सम्मानसँगले फरफराइदिने म आह्वान गर्न चाहन्छु। त्यसरी नै जति पनि तपाईँहरू दोकान हुनुहुन्छ, तपाईँहरू रोड साइडमा घरहरू हुनुहुन्छ, त्यसरी नै तपाईँको बस्ती बस्ती तपाईँहरू जसको घर छ राष्ट्रिय झन्डा भोलिदेखि लगाएर तपाईँको 29 तारिक बेलुकासम्म सबैले फरफराइदिने म आह्वान गर्न चाहन्छु।
प्रधानमन्त्रीज्यूको कार्यक्रम यो पाल्जोर खेल मैदानमा मात्रै हुने हो कि सर उहाँले अन्य जग्गाहरू पनि भ्रमण गर्नुहुनेछ?
विशेष त पाल्जोर खेल मैदानमै छ। पहिला हामीले एक दुईवटा कार्यक्रमहरू राखेको थियौँ, तर त्यो सब जति पनि इनोग्रेसन उद्घाटनको कार्यक्रमहरू छ त्यो भर्चुअल गर्ने अब प्राइम मिनिस्टर कार्यालयबाट आएको छ र त्यही कारणले गर्दा यही प्राङ्गणमै उहाँले विभिन्न योजनाहरू, विशेष त नाम्चीमा हाम्रो जिल्ला अस्पताल बनिँदैछ 500 बेडेड, त्यसरी नै मामरिङमा गौशाला, यस्ता विभिन्न पूर्वाधारहरू, त्यसरी नै हाम्रो एउटा पार्क बनिँदैछ फ्लावर पार्क, त्यो एकदमै उच्च स्तरको बनिँदैछ माथि वेस्ट पोइन्ट स्कुलको नजिक, त्यसको नि।